नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको यो भिडियोमा। धेरैजनाले एसईको रिजल्ट कहिले आउँछ 2083को भनेर क्वेसन गरिसक्नु भएको छ र धेरै कमेन्ट पनि आएको कारणले गर्दाखेरि आजको यो भिडियो कभर गर्न गइरहेको छु। अब राजधानीको कुरा गर्नु पर्दाखेरि साथीहरू, राजधानीको धेरै जस्तो कपीहरू चाहिँ चेक भइसकेको छ एसईको। त्यही कारणले गर्दाखेरि अब छिट्टै नै देशभरिको पनि कपी चेक हुनेछ र त्यस पछाडि भनेको साथीहरू, जुन चाहिँ तपाईँहरूले सजिलो तरिकाले मोबाइलबाट त्यस्तै गरी वेबसाइटबाट तपाईँहरूले इजी तरिकाले चाहिँ सिम्बल नम्बर राखेर एसईको रिजल्ट छ त्यो तपाईँले तपाईँकै मोबाइलमा हेर्न सक्नुहुन्छ है। त्यसको लागि तपाईँले के गर्ने भन्ने सम्बन्धी त मैले धेरै भिडियो बनाएको छु। अब एसईको रिजल्ट कहिले आउँदैछ त भनेर म तपाईँलाई एक्ज्याक्ट डेट चाहिँ भन्दैछु। त्यो डेट भनेको चाहिँ के हो भन्दाखेरि साथीहरू, तपाईँहरूले जुन चाहिँ वैशाख चाहिँ तपाईँहरूले अन्तिमतिर यानि कि तपाईँहरूले 28-29 गतेतिर तपाईँहरूले रिजल्ट पाउन सक्ने सम्भावना छ, अथवा तपाईँहरूले त्यतिखेर पनि आएन भने तपाईँहरूले जेठको पहिलो हप्तातिर चाहिँ रिजल्ट आउने सम्भावना ज्यादा छ। किन भन्दाखेरि जुन नेपाल इक्जाम बोर्डले पनि के भनिरहेको छ भने छिटोभन्दा छिटो चाहिँ एसईको रिजल्ट छ त्यो हामी पब्लिस गर्छौँ भनेर चाहिँ जानकारी आइसकेको छ र एक्ज्याक्ट रूपमा चाहिँ यही मितिमा चाहिँ हुन्छ है भनेर चाहिँ जानकारी दिएको छैन। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई जति जानकारी आएको छ त्यति जानकारी मात्रै दिनुपर्छ, किनभने हावा तरिकामा बोलेर पनि हुँदैन। त्यही कारणले गर्दाखेरि साथीहरू, त्यो विषयमा मात्रै तपाईँलाई म जानकारी दिएको छु। यो कुरा बुझ्नुहोस् कि एसईको रिजल्ट भनेको जुन चाहिँ तपाईँले जेठ महिनाको पहिलो हप्ताभित्र आइसक्नेछ र तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। र अल the best सबैजना साथीहरूलाई जसले पनि जुन चाहिँ एसईको इक्जाम दिनुभएको छ, तपाईँहरूको इक्जाम एकदमै राम्रो होस्।